आदरणीय धम्मावती गुरुमा, अन्य गुरुमाहरू र गृह विनय अथवा गार्हस्थ जीवन व्यतीत गर्ने व्यक्तिहरूले पालना गर्नुपर्ने नियम, अपनाउनु पर्ने जीवनशैली, ग्रहण गर्नुपर्ने र व्यवहारमा लानुपर्ने आचरण, अनुशासन जस्ता कुराहरूमा केन्द्रित भएर यहाँहरूले लिनुभएको प्रशिक्षणमा उत्तीर्ण हुनुभएकोमा म तपाईँहरू सबैलाई धेरै धेरै बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र यहाँहरूको भाषामा साधुवाद। मैले अस्ति कुन कार्यक्रम थियो त्यहाँ, यो बुक लन्च थियो, त्यसमा पनि मैले चर्चा गरेको थिएँ। बुद्ध धर्मका तीनटा प्रमुख शाखाहरू छन्, मौलिक शाखाहरू। बुद्धको महानिर्वाणपछि उहाँका प्रमुख शिष्यहरू महाकाश्यप, अनन्त र उपेत, उहाँहरूले अब बुद्धका उपदेशहरूलाई, शिक्षाहरूलाई कसरी जीवन्त राख्ने, कसरी सर्वमानवको कल्याणको लागि सर्वमानवव्यापी कसरी बनाउने यसलाई, त्यस हिसाबले उहाँहरूले चिन्तन मनन गर्नुभएर उहाँहरूले यसलाई अघि बढाउनका निम्ति 500 जवान भिक्षुहरू तयार गर्नुभयो। 7 वर्षसम्म लगाएर अध्ययन अध्यापन गरेर कण्ठस्थ गर्नुभयो र त्यसमा 3 भागमा बाँडियो, विनय सूत्र, विनय पिटक, सूत्र पिटक र धम्म पिटक। अहिले तपाईँहरूले लिनुभएको शिक्षा विनय पिटकभित्र पर्ने शील सम्बन्धी, स्वभाव सम्बन्धी, अनुशासन सम्बन्धी, आचरण सम्बन्धी र खास गरी त्यसको पनि एउटा भाग आम रूपमा मानिसहरू भिक्षु जीवनमा भन्दा गृहस्थी जीवनमा नै बसेका हुन्छन्। गृहस्थी जीवनमा बस्नेले गृहस्थी कर्तव्य, गृहस्थी धर्म कसरी पालना गर्ने, कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा नै गृह विनय, विनय पिटक, प्रथम पिटक भित्र पर्ने र गृहस्थी जीवन बिताउनेहरूको शाखाभित्र पर्ने शिक्षा तपाईँहरूले गुरुमाबाट ग्रहण गर्नुभयो। यसले आम रूपमा गार्हस्थ जीवन बिताइरहेका व्यक्तिहरूले आफ्नो जीवनलाई धर्मसम्मत र शान्तिपूर्ण, करुणामय ढङ्गले कर्मशीलताका साथ कसरी व्यतीत गर्न सक्दछ। मैले यो पुस्तक अध्ययन गर्न पाएको छैन, पछि गर्छु, तर मलाई मोटामोटी थाहा छ के विषयमा यो लेखिएको छ। किनभने बुद्धका ग्रन्थहरू 3 पिटक मध्ये, 3 शाखा मध्ये कुनै शाखामा पर्दछ। यो चाहिँ विनय शाखा हो। त्यसकारण यस विनय शाखामा यहाँहरूले अध्ययन गर्नुभएको छ। मैले अघि नै भने बधाई शुभकामना। र यस गीत, यस रचनाको भिक्षु अमृतानन्दले तयार गर्नुभएको छ। यस्तै अरू ग्रन्थहरूको माध्यमबाट पनि तपाईँहरूले शिक्षा लिनुभएको छ। यो ज्ञान सङ्ग्रह गर्ने, ज्ञानलाई, हरेक ज्ञानलाई ज्ञानको रूपमा सूत्रबद्ध गर्ने, त्यसलाई कहिले सूत्रबद्ध, पहिले पहिले सूत्रबद्ध मात्रै गरिएको हुन्थ्यो, अहिले लिपिबद्ध पनि गरिएको हुन्छ। बुद्धको समयमा सूत्रबद्ध गरिन्थ्यो, त्यसपछि त्रिपिटक बन्ने जुन 7 वर्षको समय हो त्यस बेलासम्म पनि सूत्रबद्ध गरिन्थ्यो र श्रुतिका रूपमा नै त्यसलाई कण्ठ गरिन्थ्यो, स्मृतिका रूपमा त्यसलाई कण्ठ गरिन्थ्यो, श्रुतिको रूपमा भनिन्थ्यो। त्यसपछि भिक्षु आनन्दले लिपि तक्षशिलामा 4 वर्ष गएर लिपि सिकेर त्यसपछि लिपिबद्ध गरियो र उहाँले भोजपत्रमा लिपिबद्ध गर्नुभएको त्रिपिटक बुद्ध ज्ञानको अहिले उपलब्ध प्रामाणिक सार स्रोत हो। त्यसैबाट अहिले विभिन्न शाखाहरू, विभिन्न यानहरू अनेक पैदा भएका छन्। म यहाँ तपाईहरू बुद्ध धर्मकै बारेमा अध्ययन गरेर, शिक्षा ग्रहण गरेर, शिक्षा प्रदान गरेर आउनुभएका व्यक्तित्वहरूका अगाडि यस सम्बन्धमा कुनै थप चर्चा गर्न चाहन्न। यहाँ हाम्रो वज्राचार्य गुरु हुनुहुन्छ, उहाँ प्रोफेसरै हो यस्ता विषयहरूमा, यसै विषयमा पिएचडी गरेका साथीहरू, प्रोफेसर भएका साथीहरू, उपकुलपति होइन र तपाईँ हुनुभएको? उपकुलपति संस्कृत के बुद्ध विश्वविद्यालयको, लुम्बिनी विश्वविद्यालयको उपकुलपति पनि हुनुभएको यस्तो विद्वान साथीहरू हुनुहुन्छ। मैले धेरै केही भनिरहनु परेन। यस कार्यका लागि म प्रशंसा गर्न चाहन्छु। आज विश्वलाई शान्ति चाहिएको छ, विश्वमा शान्ति छैन। अलिकति चित्त बुझेन भने मान्छे मानवता छोडेर, सहनशीलता त्यागेर, करुणाभाव बिर्सिएर नचिनेका मानिसको शत्रु हुन्छ। अनौठो, नचिनेका मानिसको शत्रु हुन्छ, नचिनेका मानिसमाथि प्रहार गर्छ, उसको दोष के हो भन्ने छुट्याउने पनि आवश्यकता ठान्दैन र निर्दोष मानिसहरूको हत्या गर्छ। अनौठो त के छ भने एउटाले अर्कोलाई सम्झाउँदैन त्यस्तो बेलामा, यस्तो गर्नु हुँदैन त्यो भन्दैन, आगोमा इन्धन थप्ने काम गर्छ, पेट्रोल छर्किने काम गर्छ र अझ त्यसलाई ओह्राल्ने काम गर्छ। सत्य एकातिर हुन्छ, सत्य कसरी ढाकछोप गर्ने, असत्य कसरी फैलाउने, भ्रम कसरी फैलाउनेमा एक थरी मान्छे लागिरहेको छ। अनौठो मानवीय स्वभाव, मानवीय प्रवृत्ति भनेको करुणामय प्रवृत्ति हो, दयावान प्रवृत्ति हो, परोपकारी प्रवृत्ति हो। मानवीय प्रवृत्ति भनेको शान्तिको प्रवृत्ति हो, मेलको प्रवृत्ति हो। बेमेल, अनमेल, परस्परमा घृणा, द्वेष र त्यसबाट मानिसमाथि यस्तो प्रहार, यस्तो घात त्यो गर्न मानिस तयार भइरहेको स्थिति छ। र नोक्सान गर्न सक्ने, नोक्सान गर्ने प्रवृत्ति बढ्दो छ आफ्नो अहमका लागि, आफ्नो सानो स्वार्थका लागि, आफ्नो अहङ्कारका लागि, आफ्नो जिद्दीका लागि। त्यो कुनै इतिहासमा प्रशंसित हुने कार्य होइन, कसैले राम्रो भनेर कालान्तरमा प्रशंसा गर्ने कार्य होइन, तर पनि त्यस्ता कार्यमा मान्छे उद्धत भइरहेको छ र त्यसले विनाश गर्ने सामर्थ्य आज पृथ्वीलाई अनेक पटक, एक पटक होइन अनेक पटक ध्वस्त गर्न सक्ने गरी हात हतियारहरू बनेका छन्, शस्त्र अस्त्रहरू बनेका छन्। यो भयावह स्थितिमा हामी छौँ। कहाँ कसले कति बेला प्रहार सुरु गर्ने हो, त्यसको प्रतिप्रहार कति बेला सुरु हुने हो र परिणाम कहाँ पुग्ने हो भन्न सकिन्न। यस प्रकारको स्थितिमा आज विश्वलाई सधैँ कहिल्यै अगाडि भन्दा बढी शान्ति चाहिएको छ। आज मानिसमा पहिले कहिल्यै भन्दा बढी करुणाभाव चाहिएको छ। आज मानिसमा पहिले कहिल्यै भन्दा बढी सज्जन भाव चाहिएको छ। आज मानिसमा पहिले कहिल्यै भन्दा बढी सत्यप्रतिको निष्ठा र त्यो सत्यको अमल गर्ने, सत्य अपनाउने र सत्य व्यवहार गर्ने, यो प्रवृत्ति मानिसमा आज पहिले कहिल्यै भन्दा, यो प्रथम विश्वयुद्धभन्दा पनि बढी, दोस्रो विश्वयुद्धभन्दा पनि बढी, कुनै लडाइँको समयभन्दा पनि बढी आज मानिसमा मानवीय भाव, मानवता चाहिएको छ। परस्परमा मानिसहरूका बीचमा स्नेहभाव, माया ममता, करुणाभाव, दयाभाव, परोपकार भाव, यो भाव आज पहिले कहिल्यै भन्दा बढी चाहिएको छ। यस्तो अवस्थामा बुद्धका शिक्षाहरू, बुद्धका सन्देशहरू आज अझ बढी सान्दर्भिक भएर आएका छन्। मानिसहरूलाई शान्तिको विचार, शान्तिमय विचार, प्राणीमय विचार, प्राणी मैत्री विचार, मानव मैत्री विचार, प्रकृति मैत्री विचार, भविष्यप्रतिको उत्तरदायी विचार, यी विचारले मानिसलाई प्रशिक्षित गर्नु छ। त्यसकारण पहिले कहिल्यै भन्दा बढी आज मानवतावादको आवश्यकता छ। बुद्धले भन्नुभएको त्यही हो, मानवतावाद, शान्ति, सत्य, यही मार्ग हो। बुद्धले खराबी परित्याग गर, उन्माद छोड, आक्रोश छोड, दम्भ छोड, अहङ्कार छोड। अहङ्कार परित्याग गरेर शालीनता, विनयता, विनम्रता यसमा हो। त्यसबाट मानवीय भावना पैदा हुन्छ, आत्मीयता पैदा हुन्छ, करुणा भाव पैदा हुन्छ, परोपकारी भाव पैदा हुन्छ, जसले विश्वमा शान्ति स्थापना गर्न, कायम राख्न र शान्तिलाई बढावा दिन सक्दछ, ताकि अरू कसैले हिंसा गरेर केही हुने छैन। मान्छेले नै मानवीय प्रवृत्ति त्यागेर मानव जाति र धरतीको अस्तित्व खतरामा पर्ने अवस्था छ। अरूले धरती ध्वस्त पार्दैन, प्रकृतिको नियमबाट आफै पैदा भएका चिजहरू कालान्तरमा गएर नष्ट हुन्छन्। त्यसो भएर कुनै कालान्तरमा अरबौँ वर्षपछि पृथ्वी नष्ट होला, मानव जाति नष्ट होला वा वैकल्पिक व्यवस्था होला, यो अरबौँ वर्षपछिको कुरा हो। तर अहिले नै हामी हाम्रै पालामा पृथ्वीका विभिन्न भागमा भएका मानवीय उन्मादहरू र मानवीय स्वार्थ प्रेरित कुराहरूले भएका अशान्तिहरू आज देखिरहेका छौँ। भने यी त छिटपुट मात्रै हुन्, छिटपुट मात्रै हुन्। आगोबाट कहिले कहिले यसो झिल्का बाहिर निस्किन्छ, यस्तै साना झिल्काहरू मात्रै हुन् यिनीहरू। कुनै समय यस्तो नहोस् जसले मानव जातिको अस्तित्वलाई खतरामा पारोस्, त्यो नहोस् भन्नका लागि यस्ता अनुष्ठानहरू धम्मकीर्ति विहार जस्ता पवित्र स्थानमा, मा धम्मवती जस्ता चिन्तक विचारक सारा जिन्दगी चिन्तन मनन विचार र मानव जातिको कल्याणको लागि लगाउनु भएको छ, यस्ता व्यक्तित्वहरूबाट यस्ता कार्यहरू आयोजना गरिन्छन्।
म यस आयोजनालाई स्तुत्य कार्य भन्न चाहन्छु र यसप्रति आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो अनुसरणीय छ, अरूले पनि यस्ता कार्यहरूबाट सिक्न, यस्ता शिक्षा दान गर्न र शिक्षा ग्रहण गर्न म सबैमा आग्रह पनि गर्न चाहन्छु। आज सम्मानित हुनुहुने, खासमा यो जुन पुरस्कृत हुनुभएको छ एउटा सम्मान हो। तपाईहरुको मेहनत, तपाईहरुको लगन, तपाईहरुको बुझाइ। अब तपाईहरुले शिक्षा आर्जन गर्नुभएको छ, पढाइमा लिएको परीक्षामा उत्तीर्ण हुनुभएको छ। मैले विश्वास लिएको छु तपाईहरु आफ्नो गृहस्थी जीवनमा यसलाई व्यवहारमा लागू गरेर सफलता प्राप्त गर्न, व्यवहारमा उत्तीर्ण हुन पनि उत्तिकै सफल हुनुहुनेछ। केही साथीहरूले 100% ल्याउनु भएको छ। यो परीक्षाको कुरा हो। परीक्षा यहाँ मात्रै होइन, परीक्षा त एउटा केटाकेटीको गीत छ, स्कुलमै मात्र होइन, घरमा पनि जाँच हुन्छ। हिँड्दा, बोल्दा, खाँदा, डुल्दा जहाँ पनि जाँच हुन्छ, यस्तो एउटा गीत छ। तपाईहरुको जाँच यो त तपाईहरुले आधारभूत कुरा बुझ्नुभएको छ भन्ने कुरा हो। अब यो तपाईहरुले साँच्चै बुझ्नुभयो कि भएन भन्ने त तपाईको फेरि गार्हस्थ जीवनको विनयमा परीक्षा हुन्छ। मैले विश्वास लिएको छु यस जाँचमा 100% भन्दा कम ल्याएका दाजुभाइ दिदीबहिनीहरू पनि यसको कार्यान्वयनमा चाहिँ 100% सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ फेरि एकपल्ट गुरुमा धम्मवती गुरुमाप्रति हार्दिक आभार गर्दै प्रकट गर्दै नमन गर्दछु। उहाँलाई धेरै धेरै धन्यवाद भन्दछु र सबैलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र सबैको कल्याण होस्।